म निजी मेडिकल कलेजहरूले रेजिडेन्ट डाक्टरहरूमाथि गरिरहेको श्रम शोषण र अत्याचारको विषय उठान गर्दैछु। निजी मेडिकल कलेजका सञ्चालकहरू प्रधानमन्त्रीज्यूलाई भेट गरेर उहाँहरूले हामी रेजिडेन्ट डाक्टरहरूलाई आठौँ तह बराबरको निर्वाह भत्ता दिन सक्दैनौँ, यो गऱ्यौँ भने हामीले भर्ना शुल्क, शिक्षण शुल्क बढाएर 60 लाख पुर्याउनु पर्ने हुन्छ भन्ने किसिमको माग गर्नुभएछ। चिकित्सा शिक्षा आयोगले भर्खरै एउटा निर्देशन जारी गरेर चिकित्सा शिक्षामा स्नातकोत्तर अध्ययन अध्यापन गराइरहेका निजी मेडिकल कलेजहरूलाई निर्वाह भत्ता आठौँ तहको चिकित्सक बराबर बनाउनुहोस्, यानि कि 48,737 रुपियाँ गर्नुहोस् भनेर कुरा उठाएपछि निजी मेडिकल कलेजहरूले बरु हामी पिजी अध्ययनै गराउँदैनौँ, पिजी पढाउँदै पढाउँदैनौँ, तर 60 लाखसम्म चाहिँ यसको फी बढाइनुपर्छ भन्ने किसिमको माग राख्नुभएको रहेछ। खबरदार, निजी मेडिकल सञ्चालकहरूलाई म फेरि पनि यो संसदको रोष संसद भवनबाटै सम्माननीय सभामुखज्यू मार्फत म आह्वान गरेर भन्न चाहन्छु, विगत 10-12 वर्षदेखि चिकित्सा शिक्षा सुधारको लागि हामीले गरिरहेको आन्दोलन र अभियानको एउटा अंश मात्र हो। चिकित्सा शिक्षामा स्नातकोत्तरमा मेरिट एडमिसन र शिक्षण शुल्क तोकिएको छ, 22 लाख तोकिएको छ र साँच्चै भन्ने हो भने यो 22 लाख आवश्यक पनि छैन। सरकारी मेडिकल कलेजहरूको हकमा यतापट्टि आइओएममा महाराजगञ्ज मेडिकल क्याम्पस, हाम्रो पाटनको मेडिकल क्याम्पस, अर्को हाम्रो बिपिकेएचएसमा, त्यसै गरिकन न्याम्स अन्तर्गत पढाइ भइरहेका स्नातकोत्तर अन्तर्गतका एमडी, एमएस, एमडिएसमा आठौँ तहको चिकित्सक बराबर निर्वाह भत्ता दिइरहन्छ र ती मेडिकल कलेजहरूलाई सो बराबर चाहिँ सरकारले अनुदान दिएर चिकित्सा शिक्षा आयोग मार्फत 22 लाख दिने गरिरहेको छ। यता त्यही अध्ययन, त्यही बिरामी, त्यही ड्युटी, त्यही अध्यापन गराउन सरकारी मेडिकल कलेजहरूले गर्न सक्ने त्यही 22 लाखमा, तर निजी मेडिकल कलेजहरूले चाहिँ हामीलाई योभन्दा धेरै शिक्षण शुल्क चाहिन्छ भनेर बढाउन खोज्ने यो माफियाकरण कुनै पनि हालतमा हामी हुन दिने छैनौँ। खबरदारी म यही संसद मार्फत गर्न चाहन्छु। साथसाथै प्राइभेट हस्पिटलहरू, ठुला ठुला प्राइभेट हस्पिटलहरूमा अहिले National Board of Medical Specialities भनेर एनबिएमएस बोर्ड अन्तर्गत चाहिँ पिजी अध्ययन सुरु गरेको छ, त्यो चाहिँ चिकित्सा शिक्षा आयोग मार्फत। र त्यहाँ के हुन्छ भने एनबिएमएस अन्तर्गत पिजी गरिरहेका चिकित्सकहरूले, रेजिडेन्ट डक्टरहरूले भर्ना शुल्क तिर्न पर्दैन र उहाँहरूले ड्युटी गरे बापत आठौँ तहको चिकित्सक बराबरको यानि कि 48,737 रुपियाँ उहाँहरूले निर्वाह भत्ता पाउनुहुन्छ। र यता National Army Institute of Health साइन्सेसमा पनि त्यही नै छ। तर निजी मेडिकल कलेजहरू जसले पिजी पढाइरहेका विद्यार्थीहरूलाई कुनै क्लासरुम बनाउनु पर्दैन, कुनै नयाँ फ्याकल्टी लिनु पर्दैन, उनीहरूको लागि छुट्टै अपरेसन कोठा बनाइएको पनि हुँदैन, छुट्टै वार्ड बनाइएको हुँदैन, सिमुलेसन सेन्टर बनाइएको हुँदैन। एमबिबिएसको लागि जुन फ्याकल्टी प्रयोग गरिन्छ, अस्पताल सञ्चालनको लागि जुन अपरेसन थिएटर प्रयोग गरिन्छ, आइसियु प्रयोग गरिन्छ, वार्डहरू प्रयोग गरिन्छ, त्यही हाम्रा रेजिडेन्ट डक्टरहरूले अध्यापन गर्ने हो। र यो गलत भाष्य यहाँ म चिर्न चाहन्छु। रेजिडेन्ट डक्टरहरू भनेको आम विद्यार्थी सरह क्लासरुममा बसेर किताब कलम कापी बोकेर अध्ययन गरिराख्ने विद्यार्थी मात्र होइनन्, उनीहरू त्यसरी अध्ययन गर्दैनन्। रेजिडेन्ट डक्टरको अध्यापन नै पूर्ण रूपले पूर्णकालीन सेवा दिएर अस्पतालमा दिनरात खटिएर काम गर्ने किसिमको अध्यापन हुन्छ। रेजिडेन्ट डक्टर भनेको डबल ब्याचलर्स गरेर नेपाल मेडिकल काउन्सिलमा बकाइदा दर्ता भएर लाइसेन्स प्राप्त गरेका डक्टरहरू हुन्छन् र उनीहरू रात दिन नभनी, भोक प्यास नभनी 36 देखि 72 घन्टासम्म निरन्तर निरन्तर ड्युटीमा खटिरहन्छन्। सम्माननीय सभामुख महोदय, यो हदसम्मको श्रम शोषण गर्न मिल्छ? अन्तर्राष्ट्रिय श्रमको सिद्धान्त अनुसार एक व्यक्तिलाई दिनमा मात्र 8 घन्टा काम लगाउन पाइन्छ, हप्तामा मात्र 48 घन्टा काम लगाउन पाइन्छ, त्यो पनि हप्तामा एक दिन अनिवार्य बिदा दिनपर्छ। तर रेजिडेन्ट डक्टरहरूले, यो मैले आफ्नो अनुभवको आधारमा भनिरहेको छु, रेजिडेन्ट डक्टरहरूले निरन्तर 72 घन्टासम्म काम गर्नुपर्छ, हप्तामा 100 घन्टा बढी काम गर्नुपर्छ, न दिन न रात, न भोक प्यास, न चाडपर्व, न चाडपर्व।
मान्य सदस्य, यहाँलाई निर्धारण गरिएको समय सकिएको छ।
न शनिबार। म अनुरोध गर्न चाहन्छु निजी मेडिकल कलेजहरूले जुन 20,000 भन्दा बढी बढाउन सक्दैनौँ भनेर भन्नुभएको छ, यदि उनीहरूले उचित ड्युटी आवर्स तोकेर उचित निर्वाह भत्ता दिन सक्दैनन् भने बरु पिजी त्यो प्रोग्राम नै खारेज गरिनुपर्छ। र अनुरोध गर्न चाहन्छु, नेपालमा थुप्रै त्यस्ता अस्पतालहरू छन्, ठुला अस्पतालहरू छन्, सरकारी अस्पतालहरू छन् जहाँ हामीले पर्याप्त मात्रामा पिजी अध्ययन अध्यापन सुरु गराउन सक्छौँ। कोशी अस्पताल विराटनगरमा छ, गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा, नारायणी हस्पिटल छ वीरगन्जमा, भरतपुर अस्पताल छ, भरतपुर क्यान्सर अस्पताल छ, लुम्बिनी अस्पताल छ, भेरी अस्पताल छ, सुर्खेत अस्पताल छ, सेती अस्पताल छ, डडेलधुरा अस्पताल छ। यी अस्पताल लगायत थुप्रै अस्पतालमा हामीले रेजिडेन्सी सुरु गर्न सक्छौँ। सम्माननीय सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही संसद मार्फत पुनः अनुरोध गर्न चाहन्छु, मेडिकल शिक्षामा आएको यो सुधारमाथि कति पनि कसैले पनि दावा प्रस्तुत गर्न नसकुन् र जसरी एनबिएमएसले निर्वाह भत्ता पर्याप्त दिन सकिरहेको छ त्यसरी नै निजी मेडिकल कलेजहरूले दिन सक्नुपर्छ। अर्को कुरा 10%,
मान्य सदस्य, यहाँको समय सकिसक्यो।
हस् मैले टुङ्ग्याइहालेँ सभामुख महोदय, जसरी एमबिबिएसमा अन्डर ग्रेजुएट जुन छ, एमबिबिएस अन्तर्गत चाहिँ स्वदेशी लगानी भएका सिटको सङ्ख्याको 10% सरकारलाई दिनुपर्ने अनुदान मार्फत पढाउनको लागि र स्वदेशी र विदेशी संयुक्त लगानी भएको चाहिँ 20% चाहिँ स्कलरसिप सिट सङ्ख्याको लागि दिनुपर्ने भन्ने व्यवस्था छ। त्यही व्यवस्था चाहिँ पिजीमा पनि लागू गर्न जरुरी छ। मैले अन्त्य गरिहालेँ सभामुख महोदय। यो अझै पिजी रेजिडेन्सी अन्तर्गत चाहिँ शल्यक्रिया फिल्डको जस्तै सर्जरी, गाइनी अप्स, अर्थोपेडिक्सहरूमा चाहिँ निरन्तर ड्युटी गरेर चिकित्सकहरू बेहोस हुने गरेका छन्, ढल्ने गरेका छन्, अपरेसन गर्दा गर्दै ढल्ने गरिरहेको यस्तो किसिमको कडा यो श्रम शोषणलाई चाहिँ अन्त्य गरेर निर्वाह भत्ता पर्याप्त राखिनुपर्छ र भर्ना शुल्क जुन शिक्षण शुल्क भनेको छ त्यसलाई 22 लाखबाट घटाएर निरन्तर क्रमसँगै घटाएर निःशुल्क गरिनुपर्छ भनेर भन्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो सरकारी सञ्चार माध्यमका रूपमा रहेका नेपाल टेलिभिजन र रेडियो नेपाललाई गाभेर सार्वजनिक सेवा प्रसारण संस्थाका रूपमा स्थापना गर्न ल्याइएको विधेयक अब लगभग पारित गर्ने चरणमा छ। समितिमा छलफल भइसकेको छ, सुझावसहित प्रतिवेदन पनि आएको छ। तर मेरो एउटा मात्रै जिज्ञासा छ, यो विधेयकमा सार्वजनिक सेवा प्रसारण संस्थाको नीति निर्माण गर्न तथा नीतिगत निर्देशन दिन जुन परिषदको परिकल्पना गरिएको छ, त्यो परिषदको अध्यक्ष मन्त्री राखिएको छ। अब मिडिया त अलग विषय हो जस्तो मलाई लाग्छ, अन्य सङ्घ संस्था जस्तो होइन। मिडिया भनेको, मिडिया र सरकारको सम्बन्ध भनेको एकदमै अलग किसिमको हुन्छ, चेक एन्ड ब्यालेन्स जस्तो हुन्छ। एक हिसाबले सरकारलाई प्रश्न गर्ने, खबरदारी गर्ने पनि हुन्छ। सैद्धान्तिक रूपमा हेर्ने हो भनेदेखि सरकारको अब आलोचनात्मक टिप्पणी पनि कतिपय अवस्थामा सञ्चार माध्यमहरूले गर्नुपर्छ, प्रश्न पनि गर्नुपर्छ, स्वेच्छाचारी बन्न खोज्यो भनेदेखि खबरदारी गर्नुपर्छ। अब यो सरकारलाई जवाफदेही बनाउनको लागि काम गर्नुपर्ने मिडियालाई यसरी मन्त्रीको मातहतमा राख्दाखेरि परिषदले जनताको विषय उठान गर्छ कि मन्त्रीको चाहिँ जय जयकार गरेर बस्छ त? म त नेपाल टेलिभिजनमा लगभग 4-5 वर्ष काम गरेको कर्मचारी थिएँ, कर्मचारी हुँ, पहिला काम गरेको हो, मेरो अनुभव पनि छ। हरेक पटक मन्त्री फेरिएपछि कर्मचारीको भागदौड चाहिँ मन्त्रालयमा सुरु हुन्छ, मन्त्रीको वरिपरि सुरु हुन्छ। अब त्यो संस्थाले राज्यले गरेको दमन, भ्रष्टाचार, गलत कर्मको बारेमा पनि त समाचारहरू बोल्नु पर्ला, भन्नु पर्ला, तर त्यस्तो चाहिँ खासै सुनिँदैन। अब मैले बिहान भर्खर पनि एउटा गम्भीर विषय उठान गरेको थिएँ। दोलखा जिल्लाको सैलुङको मानबहादुर कार्कीलाई सञ्जालमा एउटा भिडियो चाहिँ सेयर गरेको भरमा, उसले आफूले लेखेको पनि होइन, अपलोड गरेको पनि, उसले आफूले खिचेको पनि होइन, काहीँ सञ्जालमा आएको थियो, त्यो भिडियोलाई सेयर गरेको भरमा आज प्रहरीले पक्रिएर 9 दिन भइसक्यो अनुसन्धान गरिरहेको भनेर आएको छ। खोइ त्यो सरकारी सञ्चार माध्यममा आएको यस्तै हुन्छ। यो सरकारी मन्त्रीलाई राख्यो भने मन्त्रीको मुखपात्र बन्छ सञ्चार माध्यमहरू, यसरी मन्त्रीको मातहतमा राख्दाखेरि त्यो सञ्चार माध्यममा आएन। अर्को विषय पनि अब यो मन्त्रीज्यू आज संजोगले सदनमै हुनुहुन्छ, प्रश्न पनि गर्नुपर्ने थियो, आज सदनबाट प्रश्न गर्न पाइयो। मन्त्रीज्यूले चाहिँ आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने विषय चाहिँ कहीँ कतै बोल्नु भएको रहेछ। खोइ त त्यो सञ्चार माध्यममा आएको, सरकारी सञ्चार माध्यममा त्यो आउनु पर्दैन, त्यो त अन्य प्राइभेट सञ्चार माध्यमहरूले उठान गर्यो। अब यो सरकारी सञ्चार माध्यमलाई चाहिँ मन्त्रीको मातहतमा राखे पछाडि त मन्त्रीले त अब भोलि मन्त्रीको चाहिँ विभिन्न साथ चाहिन्छ भनेर कर्मचारीले त मन्त्रीकै जय जयकार गर्ने भयो, सरकारकै जय जयकार गर्ने भयो। यसरी मिडियालाई मन्त्रीको वरिपरि नचाउने कार्य कुनै पनि हालतमा ठिक होइन। अब के गरी यो पारदर्शिता कायम गर्ने हो, के गरी शक्ति सन्तुलन गर्ने हो, के गरी मिडियाले चाहिँ नि सरकारको भिजनको बारेमा पनि भन्नुपर्छ, तर के गरी मिडियाले चाहिँ नि सरकारले गरेका गलत क्रियाकलापलाई खबरदारी पनि गर्ने भन्ने कुराको सुनिश्चितता हुन्छ। त्यो मन्त्रीज्यूको म जवाफ चाहन्छु। धन्यवाद।
प्रतिवेदनमा मेरो नोट अफ डिसेन्ट थियो, फरक मत थियो, त्यसैबाट सुरु गर्छु। त्यो फरक मत लेख्दाखेरि एक्लै भए पनि मलाई लाग्छ म सत्यको पक्षमा छु। यो विधेयकमा रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एउटै ठाउँमा ल्याएर सार्वजनिक प्रसारण संस्था बनाउने भनेर थियो। त्यो गजबको आइडिया हो। यसमा ओम्नी च्यानलमा गोरखापत्र ल्याए पनि हुन्थ्यो। तर यसको मेन एउटा परिषदको गठनमा सार्वजनिक सेवा प्रसारण संस्थाको नीति निर्माण गर्न तथा सो संस्थाले सम्पादन गर्नुपर्ने कार्यको लागि नीतिगत निर्देशन दिने एक परिषद गठन हुनेछ र त्यो परिषद मन्त्रीको अध्यक्ष मन्त्री वा राज्य मन्त्री हुनेछ भनेर लेखिएको छ। मेरो मेन विमति यसैमा छ, किनभने हामीले भ्रष्टाचारको केसहरू कहाँबाट सुन्छौँ? मेन स्ट्रिम मिडियाबाट सुन्छौँ, न रेडियो नेपालबाट सुन्छौँ, न नेपाल टेलिभिजनबाट सुन्छौँ। जब भ्रष्टाचार हाम्रो सबैभन्दा ठुलो देशको शत्रु हो भनेर हामीलाई लाग्छ, जनताले पटक पटक भनेको छ, हामीलाई पनि लाग्छ भने त्यो भ्रष्टाचारको के भइरहेछ, कस्तो भइरहेछ, व्हिसल ब्लोअर गर्ने आधिकारिक हाम्रो करदाताले तिरेको पैसाबाट जुन संस्था चल्छ त्यहाँबाट करदाताहरूले थाहा पाउनुपर्छ। यो हामीले संविधान त राम्रो लेखेका छौँ। संविधानको धारा 19मा सञ्चारको हक र धारा 27मा सूचनाको हक हामीले नागरिकलाई कन्फर्म गरेका छौँ, दिएका छौँ। त्यो सूचनाको हक कहाँबाट पाउने? मेन स्ट्रिम मिडियाको रेभेन्यूको सोर्स घट्दै गएकोले प्रदेशहरूमा पनि ब्युरोहरू बन्द हुँदै गएको छ। अर्कोतर्फ युट्युबहरूको मिडिया छ जहाँ अलिक त्यो मोनिटाइजेसन गर्नुपर्ने भएकोले अलिक सनसनीपूर्ण किसिमको हुन्छ। भनेपछि एउटा नागरिकले राम्रो निष्पक्ष ढङ्गले सनसनीपूर्ण नभएको कहाँबाट पाउने? यहाँ धेरै सांसदज्यूहरूले मेरो बोलीचालीले गर्दाखेरि तिमी सहर केन्द्रित भयो भन्छौ। म त्यही मान्यज्यूहरूलाई सोध्न चाहन्छु, दूरदराजको समाचार सुन्नु परेन, आउनु परेन। अहिले पनि हेर्नुहोस्, त्यहाँ पेमेन्ट राम्ररी पुगेको छैन। र यो पब्लिक ब्रडकास्ट काउन्सिल त बनाउनुपर्छ, तर यो पञ्चायतकालको जस्तो सरकारको भजन मण्डली बन्नु हुँदैन। करबाट चल्ने पैसा स्वायत्त हुनुपर्छ। करबाट चल्दैमा सरकारकै हस्तक्षेप हुनुपर्छ भन्ने छैन, यो स्वायत्त हुनुपर्छ। त्यसकारण मैले यसमा नोट अफ डिसेन्ट लेखेको हुँ। यो अग्रगामी प्रोग्रेसिभ हुनुपर्नेमा झन् रिग्रेसिभ हुँदै गइरहेको छ। र मलाई जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसको चारवटा तारामध्ये एउटा तारा त वाक स्वतन्त्रता हो नि, होइन? वाक स्वतन्त्रता र प्रेस फ्रिडम त सँगसँगै जाला नि। र प्रेस फ्रिडम भनेको फ्रिडम फ्रम एडभर्टिजमेन्ट मनी पनि हो, ताकि कुनै त्यो एडभर्टाइजरले भनेअनुसार लेख्न नपरोस्। र अर्को प्रेस फ्रिडम भनेको सनसनीपूर्ण मिडियाभन्दा बाहेकको पनि फ्रिडम होला नि। यो कहाँ गयो? यो चाहिँ नि कहाँ गयो? देश कहाँ जाँदैछ? यसमा म मान्य सांसदज्यूहरूलाई 2 मिनट चाहिँ नि अलिकति मनन गरिदिन म अनुरोध गर्न चाहन्छु। जताततै दलको बिकबिकी छ, जताततै रेगुलेटरी क्याप्चर छ। यस्तो अवस्थामा हामीले भ्रष्टाचारको, हाम्रो जनताले भ्रष्टाचार हुँदैछ यसको खबरदारी गर्नको लागि त्यो मन्त्री अध्यक्ष भएको ठाउँबाट हुन्छ त्यो सोच्नै नसक्ने।
मान्य सदस्य समय सक्यो।
एकचोटि फोर्थकमिङ प्रोग्रेसिभ भएर सोचौँ, लिबरल भएर सोचौँ। यहाँ धेरै यो लोकतन्त्र भन्ने आवाज सुनियो, लोकतन्त्र लिबरल भन्ने सोचौँ न एकताली। पब्लिकली फन्डेड स्वायत्त ब्रोडकास्टिङ सेन्टर छ त अरू देशमा, हाम्रो देशमा किन हुन नसक्ने? किन जे पनि सबै कुरा मन्त्रीले यो भजन मण्डली बन भनेपछि त्यस्तो परिकल्पना गरेर हामीले यस्तो विधेयक बनाउने? पञ्चायतकालको जस्तै यो भजन मण्डली बनाएर न सरकारले गरेको नराम्रो कामको खबरदारी गर्न सक्ने, केही कुरा रिपोर्ट गर्नु पर्यो भने सरकारसँग पर्मिसन लिएर गर्नुपर्ने पनि हुन्छ।
मान्य सदस्य समय सकियो।
धन्यवाद। त्यसैले मेरो यसमा फरक मत छ।
वर्ष अगाडि संसारभरि नै चर्चामा रहेको एउटा पुस्तक पढेको थिएँ, why nations fail, किन राज्यहरू असफल हुन्छ भनेर। त्यो पुस्तक पढ्दै गर्दाखेरि सम्मान्य सभामुख महोदय, जब शासकहरू भ्रष्ट हुन्छन्, जब शासन सत्ताले राज्यका सबै अङ्ग निकायहरूलाई निकम्मा बनाउँछ, त्यस पछाडि राज्यहरू असफल हुँदा रहेछन्। सम्मान्य सभामुख महोदय, आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die, किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ। सामान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु,
मान्य सदस्य, यहाँको समय सकियो।
सम्मान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ यहीँ टुङ्गेको छु। धन्यवाद।
म आज अलिकति नेपालभन्दा अलिक पर हाम्रो सम्माननीय प्रधानमन्त्री सहितको जम्मो टिम असोज 5 गते अमेरिका जाँदैछ। म सम्झना गर्न चाहन्छु यो संसदलाई नेपाल र अमेरिकाको सम्बन्ध स्थापित भएको आज 77 वर्ष भयो। नेपालको राजदूतावास मात्रै स्थापना गरेको 66 वर्ष भयो। 66 वर्ष अगाडिको राजदूतावासको जमिन र आजको राजदूतावासको जमिन नेपाली राजदूतावासमा होइन कि कसैको क्यान्टिनमा गयो जस्तो बिल्डिङ बनाएका छन्। राजदूत बस्ने घर ठुलै छ, राजदूतावास सानो छ। त्यो भएको हुनाले प्रधानमन्त्री जाँदै हुनुहुन्छ। म यो संसद मार्फत प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई के अपिल गर्न चाहन्छु भने त्यो राजदूतावास राजदूत बस्ने घर चाहिँ राजदूतावास बनाइदिनुहोस्, राजदूतावास भएको घर चाहिँ राजदूत बसाइदिनुहोस्। यो गर्यो भने नेपालीको मान सम्मान इज्जत बढ्छ। र सँगसँगै हेर्न बाँकी छ सम्माननीय सभामुख महोदय, हाम्रो नेपालबाट पहिलो राजकीय भ्रमण राजा महेन्द्रले 1960 र 1967 सनमा गर्नुभएको थियो। त्यतिखेर अमेरिकाको डिसीमा सार्वजनिक बिदा दिएको थियो। नेपालका राष्ट्रिय झन्डाहरू फहराइरहेका थिए। अमेरिकाको राष्ट्रपति राजालाई लिनका लागि एयरपोर्टमा आइपुग्नु भएको थियो। तर मेरो देशको प्रधानमन्त्री जाँदै हुनुहुन्छ, पर्सि को आउँछ आँखा चियाएर हेर्न मन छ, नेपालको इज्जत कहाँ छ त्यो दिन देख्न मन छ मलाई। त्यसै गरी राजा वीरेन्द्र सरकारको 1983मा अमेरिकाको भ्रमण हुन्छ। अमेरिकाका तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनले राजा वीरेन्द्रको स्वागत गर्नुहुन्छ र संसारकै महत्त्वपूर्ण मानिएको विश्वविद्यालयमध्ये एउटा विश्वविद्यालय हार्वर्डमा राजा वीरेन्द्रले सम्बोधन गर्नुहुन्छ। तर आज हाम्रो देशको इज्जत, हाम्रो देशको प्रतिष्ठा कहाँ गयो? त्यति मात्र होइन, न्युयोर्क जस्तो विश्वको सबभन्दा ठुलो सिटी त्यतिखेर सार्वजनिक छुट्टै दिइन्छ नेपालको राजाको भ्रमणमा। तर आज हाम्रा राष्ट्र प्रमुखहरू र आज हाम्रो देशको इतिहास, हाम्रो मान सम्मान इज्जत कहाँ छ? र सँगसँगै एउटा गजबको छ, जस्तो अमेरिकामा करिब करिब 6 देखि 7 लाख मान्छे नेपालीहरू बस्दछन्, वैधानिक र अवैधानिक दुइटै गरेर। तर झन्डै 4 लाख मान्छे चाहिँ 3वटा स्टेट टेक्सस, कोलोराडो र क्यालिफोर्नियामा बस्छन्। र अहिले पनि हाम्रो राजदूतावास डिसीमा छ। डिसी क्यालिफोर्नियाबाट डिसी आइपुग्न 4525 किलोमिटर टाढा छ। झन्डै डालसबाट जुन टेक्ससबाट 2140 किलोमिटर छ, कोलोराडोबाट 2713 किलोमिटर टाढा छ। एउटा हाम्रो सानो एउटा काउन्सलर अफिस पनि छैन, 2जना कर्मचारी राख्न पाउने अफिस छैन। 4 लाखभन्दा बढी नेपालीहरूले त्यहाँ दुःख पाइरहेका छन्। नेपालमा त तपाईँहरूले दुःख दिनुभयो दिनुभयो, उद्योग बेच्नुभयो, कल कारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकाअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नभएर विदेश पठाउनु भयो। तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन। एउटा 2जना कर्मचारी चाहिन्छ जम्मा, जग्गा पनि नेपालीले दिन्छु भनेका छन्। टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आउन प्रधानमन्त्रीलाई अपिल गर्छु। र को को मन्त्री माननीय जाँदै हुनुहुन्छ, तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु, नेपालीले दुःख पाएका छन्, त्यहाँ एउटा अफिस खोलिदिएर 2जना कर्मचारी राखिदिनु, त्यहाँको अफिसको भाडासम्म नेपालीले तिर्छन्। किनभने अहिले पनि डिसी आइपुग्नका लागि त्यहाँ झन्डै झन्डै भएन भने पनि नेपाली 1 लाख रुपियाँ लाग्छ करिब करिब। हरेक दिन 4 लाख 5 लाख मान्छेहरूले दुःख पाइरहेका छन्। त्यो भएर त्यहाँ टेक्ससमा एउटा तपाईँको काउन्सिलर अफिस खोलियोस्। र सँगसँगै एउटा कुरा भन्न चाहन्छु म जाँदा जाँदै, प्रधानमन्त्री आफै भइहाल्ने यो देशमा यो कस्तो व्यवस्था ल्यायौँ। एकछिन अग्रज नेताहरू यहीँ हुनुहुन्छ नि, हेरिदिनुहोस् न। म त जन्मिया थिएँ भर्खर 48 सालतिर, नेपाली काङ्ग्रेसको बहुमत आयो, आफ्नै पार्टी आफै सकियो। त्यसपछि 56मा पनि बहुमत ल्यायो, आफ्नै पार्टी आफै त्यहीँभित्र विरुद्ध। 74मा नेकपा आयो, आफै फुट, आफै संसद अवरुद्ध गर। यो किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधान के काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के, यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुलुकमा गएका मान्छेहरूको लास आइरहेको छ। 13,000 भन्दा बढी मान्छे मरिसके। एयरपोर्टमा जानुभयो भने आज त्रिभुवन विश्वविद्यालयमा मान्छे छैनन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे छन्। अझै यो व्यवस्था धान्ने, अझै यो संसदीय व्यवस्था धान्ने, अझै यो संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था धान्ने, ल जाउँ न त। तपाईँहरूको दुई तिहाई छ, संविधान संशोधन गर्ने पनि भन्नुभएको छ, तपाईँहरूलाई स्वागत गर्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, अहिलेका प्रधानमन्त्री, दलका नेता र तपाईँ हामी सँगै लड्छौँ चुनाव। देशभरिका जनताले भोट हालेर हेरौँला नि त, तपाईँ पपुलर हो कि अनपपुलर हो। एउटा सांसद जित्ने त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म अहिले पनि भन्न चाहन्छु, के भन्छन्, काट्टकुट्ट भैँसीकन औँलीसो गाइकन आफै आफै मन्त्री हुने, जनताका घर घर नजाइकन, यस्तो अवस्था सिर्जना भएको छ।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ, यहाँको अभिव्यक्ति छोट्याउनु होला।
यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट। यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ। एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाउन, एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाउन, संसदलाई कानुन बनाउने मात्र थलो बनाउन, संसदबाट मन्त्री प्रधानमन्त्री मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ उपगति लाग्छ, देश उधोगति लाग्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई यो मैले कराएर बोल्या होइन, म जम्मा 30 सेकेन्ड लगे सम्माननीयज्यू। तपाईँ नेपाली काङ्ग्रेस, विशेष गरेर नेकपा एमाले, अहिले तपाईँको 183 पुग्छ। तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट, अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन। जनताले आफ्नो कार्यकारी चुन्ने, त्यो लेखिदिनुहोस्, आउँछ त्यो कार्यकारी, कार्यकारीले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ। हामी संसदको काम कानुन बनाउने, संविधानका कुराहरू गर्ने, यहाँका नीति बनाउने, कार्यविधि सब हामी गर्छौँ। अनि सरकारले सरकार चलाउँछ। अनि यो लफडा हुँदैन के? हिजो सरकारमा हुँदा केही नगर्ने, आज यहाँ बुरुक्क भइहाल्ने, भोलि तपाईँहरू यहाँ आएर फेरि तपाईँहरू बुरुक्क गरिहाल्नुहुन्छ। त्यो भए हुनाले यो झगडा हेर्दा हेर्दा म त जन्मिनभन्दा ठ्याक्क म जन्मिँदा जन्मिँदा आएको व्यवस्था रहेछ 48 सालमा, 48 साल 46 47 साल भयो हो। अहिलेसम्म झगडा हुँदा हुँदा बिजोग भएको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीलाई फेरि पनि जाँदा जाँदै भन्न चाहन्छु, अमेरिकाको भ्रमण गर्नुभएको छ, 4 लाखभन्दा बढी मान्छेहरू आज टेक्सस, डालस र क्यालिफोर्नियामा बस्छन्। टेक्ससमा एउटा काउन्सिलर अफिस खोलेर आइदिनु भयो भने तपाईँको भ्रमण सफल हुन्छ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
मान्य।
सभामुख महोदयको अनुमतिले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको सार्वजनिक सेवा प्रसारण विधेयक 2078 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला। मान्य मन्त्रीज्यू फेरि आउनु पर्यो। मान्य मन्त्रीज्यूलाई टेबल गरिदिनु होला अनुरोध गर्न चाहन्छु। अब के विषयमा मान्यज्यू, के विषयमा होला?
सम्माननीयज्यू, नेपालको संविधानको धारा 94 अनुसार सदनमा कुनै पनि प्रतिवेदन निर्णयार्थ प्रस्तुत गर्दाखेरि गणपूरक सङ्ख्या पुग्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ र यहाँ यसो हेर्दाखेरि सांसदहरूको सङ्ख्या पुग्छ जस्तो लागेन, त्यसैले एकपटक गणपूरक सङ्ख्या गन्नको लागि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
मान्यज्यू निर्णयार्थ गरेपछि बनिसक्यो त, बनिसक्यो। यो कुन चाहिँ? यो माथिको। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या नपुग भएको भनी मान्य श्री निशा डाँगीले प्रश्न उठाउनु नियमपति गर्नुभएकोले 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्न म सचिवालयलाई निर्देशन दिन्छु।
मान्य सदस्यहरू, नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्नेमा 3 मिनेट घन्टी बजाई गणपूरक सङ्ख्या यकिन गर्दा यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक सङ्ख्या 69 हुनुपर्नेमा 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको सङ्ख्या 90 रहेकोले गणपूरक सङ्ख्या पुगेको हुनाले बैठकको कार्यक्रम अगाडि बढ्ने बेहोरा जानकारी गराउँछु। मान्य रामहरि खतिवडाज्यू,
संसदहरू बाहिर पठाएर 20 जना, 25 जना, 50 जना, 80 जना हुनेले 2 जना 3 जना बस्ने अनि समय खेर फाल्नलाई नियमापत्ति नियमापत्ति भन्ने कुरा अन्त्य गर्नुपर्छ सभामुख महोदय। धन्यवाद।
मान्य सुमना श्रेष्ठज्यू,
सभामुख महोदय, संविधानको पालना गर्नुपर्छ भन्दाखेरि यो कसरी आपत्ति भयो? अर्कोचोटि प्रतिनिधि सभाको अर्को पटक प्रतिनिधि सभाको नियमावली बनाउँदै गर्दाखेरि अर्को पटकको सांसद सदनलाई चाहिँ नि के नसिहत हुन्छ भन्दाखेरि खाजाको लागि समय छुट्याउँ भन्दाखेरि हुन्न भनेर क्या खुसी भएर उठाउनु भएको थियो, त्यसैको नतिजा हो। कुदी कुदी आउनुपर्ने सङ्ख्या त पुर्याउनु पर्यो नि, होइन?
मान्य सदस्य बस्नुहोस्। अब उक्त प्रस्तावको निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त प्रस्ताव सर्वसम्मति स्वीकृत भएको घोषणा गर्दछु।
चिनु छ, उहाँले त्यसलाई चुनौती दिनको निम्ति, आफू माथिको निष्पक्षतालाई चुनौती दिनको निम्ति, सहीपनालाई चुनौती दिनको निम्ति र अरूलाई गलत प्रमाणित गरेर आफूलाई सही प्रमाणित गर्ने अवसर पनि लोकतन्त्र र कानुनी राजमा हुन्छ। त्यसो हो भने मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने, जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला। त्यति गर्नका निम्ति मेरो सुझाव छ। त्यसैले प्रश्न उठ्नु र जवाफदेहिता बोक्नु, जवाफदेहिता चाहिन्छ भनेर माग गर्ने कुरा लोकतन्त्रको हत्या हुँदैन। लोकतन्त्रको थप सुन्दर पक्ष के हुन्छ भने थप लोकतन्त्रलाई बलियो बनाउन मद्दत पुग्छ त। त्यसकारणले जब प्रश्नहरू उठ्छन्, आफ्ना बारेमा उठ्दा के, अर्काका बारेमा उठ्दा के, यो होइन। जब गम्भीर प्रश्न उठ्दछ हाम्रो प्रणालीभित्र, व्यक्तिका आचरणहरूभित्र वा उसका पदीय दायित्वभित्र रहेर गर्नुपर्ने काममा भने उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाउन, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म व्यक्तिगत रूपमा निरन्तर पीडित हुनुभन्दा खुल्ला किताब र सबैको निम्ति एउटा पारदर्शिता प्रदर्शन गर्नका निम्ति मार्ग प्रशस्त गरे हुन्छ। मेरो सुझाव हो, जहाँसम्म सरकारले कुनै निर्णय गर्यो कि गरेन, उपसभामुखका विषयमा हटाउने कि नहटाउने, त्यो सरकारको बिजनेस हो र किन भ्रम फैलाएको? त्यो त संसदको बिजनेस हो। संसदमा प्रश्न उठेको कुराको जवाफदेहिता र त्यस माथिको प्रश्नमाथिको निरूपणको प्रश्न संसदको प्रश्न हुन्छ, सरकारको हुँदैन। मेरो बुझाइले त्यही भन्छ।
त्यसकारणले यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ। मान्ने नमान्ने उहाँको कुरा हो, उहाँ आबद्ध साथीहरूको पनि कुरा होला, त्यसमा मेरो केही भन्नु छैन। हरेक मान्छेले आफ्ना बारेमा जवाफ दिन पाउँदछ। जहाँसम्म अब मैले आज अलिकति समयमा आएको कुरा अर्कै छ सभामुख महोदय। हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउने भन्ने र त्यो कुरालाई एउटा राष्ट्रिय आकाङ्क्षा र सङ्कल्पको विषय बनाएका छौँ। जलस्रोतको क्षेत्रमा हाम्रो देश निकै धनी छ र पछिल्लो सर्वेले के भन्छ भने करिब 72,000 मेगावाट बिजुली चाहिँ हाम्रो वास्तविक रूपमा उत्पादन गर्न सकिन्छ, त्यसको प्रयोग गर्न सकिन्छ र यो नै हाम्रो अर्थतन्त्रको एउटा सुदृढ अर्थतन्त्रको राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माणको एउटा मुख्य क्षेत्र हो। यसले कृषिमा, डिजिटाइजेसनमा, औद्योगिकरणमा, शिक्षामा, स्वास्थ्यमा सम्पूर्ण यसले सेक्टरहरूमा प्रभावित बनाउँछ र यो एउटा औद्योगिक क्रान्तिको पछिल्लो रूप पनि हो। तर आजसम्म हाम्रो उत्पादन क्षमता कति छ, जडित क्षमता कति छ? 3100। अब निर्माणाधीन र निर्माणको तयारीमा रहेका 308वटा आयोजना छन् जहाँ 10,000 मेगावाट बिजुली उत्पादन हुन्छ। निजी क्षेत्र 7,000 छ र सरकारी क्षेत्र 3600 छ। सोलरको पनि कुरा छ, त्यसले पनि 123 मेगावाट उत्पादन गर्ने भनेको छ। अनुमति प्राप्त गर्ने कम्पनीहरूले अनुमति प्राप्त गरेका छन् र अध्ययनको चरणमा रहेका 867वटा आयोजना छन् जहाँ 51,349 मेगावाट बिजुली उत्पादन हुन्छ भनिन्छ। तर हाम्रो देशमा हामी कति ग्यास आयात गर्छौँ, हामी डाटामा जाउँ। कति पेट्रोलियम पदार्थ आयात गर्छौँ, हामी डाटामा जाउँ। हाम्रो व्यापार असन्तुलनको मुख्य कारण के हो? इनर्जीको आयात हो। तर एउटा विडम्बनाको कुरा छ, हाम्रै छिमेकी देशहरूले भारतले 1256, चीनले 5331, भुटानमा 3400 युनिट विद्युत खपत हुन्छ प्रति व्यक्ति, प्रति परिवार, तर हाम्रोमा 400 छ। अब अनुमति दिइसकिएका आयोजनाहरूलाई पनि निर्माणका निम्ति वन मन्त्रालय र ऊर्जा मन्त्रालयको संयोजन नहुँदा उद्योग मन्त्रालयको पनि त्यहाँ केही कुरा जोडिनुपर्ने अवस्था देखिन्छ। त्यो कुरा हुँदाखेरि आज 241वटा आयोजनाहरू बिजोग भएका छन्। तिनले 8 अर्ब 40 करोडभन्दा बढी सरकारलाई अनुमति र अध्ययनको निम्ति राजस्व तिरेका छन्। तिनले अध्ययनका लागि अरू अर्बौँ पैसा खर्च गरेका छन्। तर अहिलेसम्म पनि खास गरिकन नियमनकारी निकायहरू र कार्यान्वयनमा लैजान सहजीकरण गर्नुपर्ने मूलत वन मन्त्रालय र ऊर्जा मन्त्रालयका कानुनी झन्झटहरूका कारणले गर्दा ती अत्यन्त जोखिममा परेका छन्। एकातिर लगानी र समय बढ्ने स्थिति देखिन्छ, अर्कोतर्फ आयोजनाहरू अन्यलको तहमा देखिन्छन्। यस्तोमा म अनुरोध गर्न चाहन्छु सरकारलाई र सम्बन्धित मन्त्रालयहरूलाई, मन्त्रीज्यूहरूले पनि कान खोलेर ठाडो पारेर सुने हुन्छ। हामी छिटोभन्दा छिटो यो देशलाई समृद्ध बनाउँछौँ भने हाम्रो प्राकृतिक स्रोत र साधनहरूको निर्बाध, सही र बायोडाइभर्सिटी समेत जोगाएर हामीले त्यसमा उत्पादन गर्नुपर्दछ। यहाँ कुरा के छ भने वन क्षेत्रले खास गरिकन संरक्षित वन, राष्ट्रिय निकुञ्ज, राष्ट्रिय वन, हामी 45% वन भएको देश हो, जबकि छिमेकी अफगानिस्तानमा 3% पनि वन क्षेत्र छैन। अमेरिकामा जम्माजम्मी 33% वन क्षेत्र छ। यो हिसाबले हेर्ने हो भने हामीभन्दा धेरै भएको भुटान मात्रै हो साउथ एसियामा हेर्दा, जसको 72% वन क्षेत्र छ। त्यहाँ पनि त ऊर्जा उत्पादन भएको छ, तर निकुञ्जका नाममा, राष्ट्रिय निकुञ्जका नाममा, मध्यवर्ती क्षेत्रका नाममा कुनै पनि काम हुन नदिने काम गर्ने एकातिर, अर्कोतिर के छ भने कार्बन क्रेडिट बापतको रकम सरकारले प्राप्त पनि गर्न नसक्ने, यतातिर ऊर्जा उत्पादन पनि गर्न नसक्ने। त्यो अवस्थामा हाम्रा कानुनहरू कति बेरिएका छन् भने एकातिर सरकार दौडी भन्छ निजी क्षेत्रलाई, दौडी भन्छ, 1 2 3 भन्छ, अनि हात खुट्टा बाँधिदिन्छ, दौडी भन्छ, 1 2 3 भन्छ र सिट्ठी पुग्छ। कहाँ पुग्ने त्यो लगानी गर्दा? ध्यान दिनुपर्छ कि पर्दैन सम्बन्धित मन्त्रालयहरूले? यदि दिँदैनन् भने सभामुख महोदय मार्फत म भन्न चाहन्छु, यसमा सरकारलाई स्वयं प्रधानमन्त्रीले नै चासो राखेर के भएको भनेर उहाँले सोध्नुपर्छ र ती मन्त्रालयहरूलाई आवश्यक आपसी त्यो कानुनी जटिलताहरू अन्त्य गर भन्नुपर्छ। होइन भने सरकार के हुन्छ भने आफ्नै नियम कानुनको भारीमा परेर झाडीमा फसेर जङ्गलमा फस्या बाह्रसिङ्गाको हालतमा पुग्ने खतरा छ, कहीँ पनि पुगिँदैन यसरी। त्यसकारणले गर्दाखेरि सर्वोच्च अदालतले पनि केही फैसला गरिसक्यो। लगानी सहजीकरण सम्बन्धी हामीले ऐन पास गऱ्यौँ, तर सर्वोच्च अदालतले अर्कै फैसला दियो। अनुमति दिइसकेकाहरूलाई चाहिँ कार्यान्वयन गर्न देऊ भन्नु। वन मन्त्रालयका साथीहरू, कर्मचारीहरू आम रूपमा तजबिजी अधिकारको प्रयोग गर्दछन् र उनीहरूलाई अल्झाउने काम गर्छन्। यसरी हाम्रो देशले के कछुवाको गतिमा अघि बढ्ने? कसरी हामी अगाडि गर्छौँ? कसरी हामीले राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउँछौँ? उत्पादन र उत्पादकत्व वृद्धिमा कसरी हामी योगदान गर्न सक्छौँ? त्यो एउटा स्थिति छ। करिब करिब यसरी अल्झेका योजनाहरूको झन्डै 16,000 मेगावाट बिजुली निस्किन्छ। त्यसबाट प्रतिवर्ष राज्यलाई 250 अर्बसम्म ट्याक्स बापत, रोयल्टी बापत, अन्य सुविधा बापत आउँछ। तर वन क्षेत्रले दिएको कति छ? गत वर्षको मात्रै डाटा हेरौँ हामी, जम्मा जम्मी 85 करोड। हामी कार्बन उत्सर्जनको बापतको पैसा पाउनुपर्ने, त्यो पैसा हामीले अहिलेसम्म पाउन सकेको। सरकारको गम्भीर ध्यानाकर्षण होस् र मूलभूत रूपमा वन मन्त्रालय, ऊर्जा मन्त्रालय र उद्योग मन्त्रालयसित पनि समन्वय गरेर एउटा एकीकृत कानुन पनि निर्माण गर्नुपर्ने जरुरी देखिन्छ। राष्ट्रिय वनमा अलिकति सजिलो त देखिन्छ, तर अरूमा जहाँ उत्पादन हुन्छ,
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, संक्षिप्त गर्नुहोला।
एकै सेकेन्ड सभामुख महोदय, त्यो स्थितिमा अनि हामी देशमा चाहिँ ऋणमाथि ऋण भयो भनेर चिन्ता गर्ने, यहाँ हामी भाषण गर्ने, प्रसारण लाइन पनि नबनाउने, अन्य विद्युतका बक्यौताहरूमा पनि हामी राजनीति मात्रै गर्ने, तथ्यलाई हामी पन्छाउने, अनि एकदम ठुल्ठुला कुरा गर्ने, छानबिन हुनु हुँदैन भन्ने, केही गर्नै हुँदैन भनेर भन्ने, मान्छेहरूलाई भगवान बनाउने, देवत्वकरण गर्ने। यो देश जनताभन्दा माथि कोही पनि छैन। शक्तिको स्रोत जनता हो, परिवर्तनको शक्ति चालक शक्ति जनता हो, समाजको उत्पादक शक्ति जनता हो। त्यसतर्फ ध्यान दिनका निम्ति लोकतन्त्रले दिएको विशेषतालाई सबैभन्दा छिटो आम जनतालाई परिचालित गर्ने, प्राइभेट सेक्टरलाई पनि परिचालित गर्ने, सरकारले पनि सहजीकरण गरेर यो क्षेत्रको समस्या समाधान गरोस् भन्ने म जोरदार माग गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। होइन भने हामी हरेक साल व्यापार घाटा, हरेक साल आयात कति निर्यात कति, त्यही तथ्याङ्क हेरे पुग्छ। यसमा हामी रमिरहनु हुँदैन। अहिलेको सरकार यति बलियो सरकार छ, यो सरकारले सबै कुराको सहजीकरण गरेर समाजमा एउटा आशावाद, विकास, समृद्धि र रोजगारी सिर्जनाको र आत्मनिर्भर अर्थतन्त्र निर्माणको एउटा सबल सङ्केत पनि देखाओस्। त्यसका निम्ति मेरो शुभकामना पनि छ, अनुरोध पनि छ, शुभेच्छा पनि छ र मैले यति भन्दै आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद सभामुख महोदय।
भएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जब समाजमा मानिसले विवेक गुमाउँछ तब प्रेतहरू राज गर्नुको निम्ति समाजमा आउन सक्छन् भन्ने कुरा एकजना दार्शनिकले भन्नुभएको थियो। मलाई त्यस्तै महसुस भएको छ सम्माननीय सभामुख महोदय। आज उपसभामुखलाई हटाउने कुरा एक दुईटा अनलाइनले केही पत्रिकाले त लेखेका थिए सम्माननीय सभामुख महोदय, तर यो हलमा पसिसकेपछि यो हावा मात्रै हल्लेको रहेनछ। यो हावा मात्रै हल्लेको भन्दा पनि साँच्चै एउटा अभियान सुरुवात भएको रहेछ भन्ने कुराको गहिरो अनुभूति भएको छ। सम्माननीय सभामुख महोदय, लोकतन्त्र भनेको समझदारी हो, विश्वास हो, सहकार्यको संस्कृति हो। प्रतिपक्षसँग पनि कैयौँ मुद्दाहरूमा सरकार पक्षमा रहेकाहरूले सहमति र सहकार्य गरेर अगाडि बढ्ने कुरा नै लोकतन्त्रले संसारभरि सिकाएको छ। एकजना महिला जनजाति सहमतिको आधारमा आउनुभएको, सामाजिक सेवामा काम गर्नुभएको उपसभामुखलाई बलियो भनेको दुई तिहाई सरकारले हटाउने कुराको यो सदनमा प्रवेश हुने कुरा निकै दुःखदायी छ सम्माननीय सभामुख महोदय। यसले लोकतन्त्र अगाडि बढ्न सक्दैन सभामुख महोदय। यसले लोकतन्त्रको सुदृढ, लोकतन्त्रको संरक्षण र विकास र सहकार्यको प्रणाली यो देशमा अगाडि बढ्न सक्दैन सम्माननीय सभामुख महोदय। त्यसकारणले यस प्रकारका कुराहरूको सरकारले गम्भीरतापूर्वक सुनोस् र यदि हो भने नगर्नको निम्ति हामी खबरदारी पनि गर्न चाहन्छौँ। प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, व्हाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, छानबिन होस्। एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिरबाट शक्तिको प्रयोग गर्ने सरकारले सक्ने हो भने जनताहरू बाढी पीडितबाट प्रताडित भएका छन्, नागरिकलाई बस्ती विस्तार गरोस्, सुरक्षित ठाउँमा नागरिकको व्यवस्थापन गरोस्। यत्रो सर्वोच्च अदालतको कुरा चलेको छ यहाँ, भ्यालीभित्रका नागरिकहरूको बसोबासको प्रसङ्गलाई लिएर अदालतको 20 मिटरको कुराले उपत्यकाभरिका सम्पूर्ण जनसमुदायहरू आन्दोलित छन्। त्यसको उचित व्यवस्थापन गर्ने कुरामा सुनिएको त छ, सरकार लागोस्। न्यायालयको कुरा हामी सम्मान गर्छौँ, शक्ति पृथकको सिद्धान्त अनुसार न्यायालयको कुरालाई हामी अपमान गर्दैनौँ। तर न्यायालय भनेको मानिसको निम्ति हो, ढुङ्गाको निम्ति, पानीको निम्ति, माटोको निम्ति होइन। सम्माननीय सभामुख महोदय, न्याय भनेको मानिसको निम्ति, समाजको निम्ति, मानिसलाई परेका अप्ठ्यारा फुकाउनको निम्ति हो। त्यसकारणले यो अदालतको यो कुरालाई पनि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले यो संविधान संशोधनको कुरा पनि सुन्यौँ। संविधान संशोधनको कुरा यो बाइबल पनि होइन, कुरान पनि होइन, धर्मग्रन्थ पनि होइन। हामीले यो कुरा सुन्नमा, यो कुराको छलफल गर्नमा हामीलाई आपत्ति छैन। तर सम्माननीय सभामुख महोदय, संविधान संशोधन जस्तो कुरा राति दुई दल बसेर 12 बजे बसेर प्रधानमन्त्री फेर्ने तुरुपको रूपमा संविधान संशोधन हुन सक्दैन। सम्माननीय सभामुख महोदय, यो संविधान 70 वर्षसम्म नेपाली जनताका छोराछोरीहरू, उत्पीडित जाति, जनजाति, मधेसी वर्ग समुदायले आफ्नो चाहिँ आँसु, पसिना र रगतले लेखिएको संविधान हो। सम्माननीय सभामुख महोदय, संविधानका चार खम्बा छन्। संविधान सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिकता। सम्माननीय सभामुख महोदय, कुन खम्बाले अहिलेको सरकारलाई अगाडि बढ्नको निम्ति डिस्टर्ब गर्यो? कुन खम्बाले डिस्टर्ब गर्यो? समावेशिताले डिस्टर्ब गर्यो? सङ्घीयताले डिस्टर्ब गर्यो? धर्मनिरपेक्षताले डिस्टर्ब गर्यो? वा प्राप्त भएको गणतन्त्रले डिस्टर्ब गर्यो? काम गर्ने कालु, मकै खाने भालु। जनताले संविधान बनाएर ल्याउने लडेर त्यसपछि सत्ता फेर्ने तुरुपको रूपमा संविधानलाई प्रयोग गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यदि यो विषयमा अगाडि बढ्ने हो भने हामी तयार छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा तपाईँहरू बहस गर्नुहुन्छ भने हामी तयार छौँ। आउनुहोस्, तपाईँहरू लोकप्रिय हुनुहुन्छ भने जितेर आउनुहोला। प्रत्यक्ष कार्यकारी राष्ट्रप्रमुख चुन्ने प्रणालीमा हामी अगाडि बढौँ। हामीले संविधानको मौलिक हक लेखेका छौँ। संविधानमा घाँस, बाँस, खाद्यान्न, आवास, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरूलाई संविधानमा हामीले उल्लेख गरेका छौँ। त्यो कार्यान्वयन गर्नको निम्ति संविधानको कुन धाराले, कुन कमा, कुन फुल स्टपले छेक्यो, अवरोध गर्यो, सम्माननीय सभामुख महोदय, हामी छलफल गर्न तयार छौँ। अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ, एक राउन्ड किक चाहिँ प्रचण्डलाई हानेको कता ढल्यो भनेर भन्नुहुन्छ प्रधानमन्त्रीको भाषा। यो भन्दा मान्यज्यूले अन्यथा नमान्नु होला, म यो मेरो हाम्रो भाषा होइन, प्रधानमन्त्रीको भाषा हो। आज त्यही राउन्ड किक बिचरा उपसभामुखमाथि प्रयोग हुँदैछ। उपसभामुखमाथि हिजो यही सदन दुई पटकसम्म विघटन भएको हो, भङ्ग गरिएको हो। सम्माननीय सभामुख महोदय, यसरी हामीले लोकतन्त्रलाई सुदृढ गर्न सकिन्न। लोकतन्त्रमा पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ। जसको गणित पुग्छ, जसले प्रधानमन्त्री प्राप्तिको निम्ति बहुमत सम्माननीय राष्ट्रपति कहाँ पुर्याउन सक्छ, उसले प्रधानमन्त्रीको जिम्मा लिने हो। राम्रोसँग तपाईँ हामी सबैलाई थाहा छ। तर फेरि पनि प्रतिपक्षलाई सँगै लिएर जाने, जनताका आवाजहरू सुन्ने, जनताका आवाजलाई लिएर जाने कुरा लोकतन्त्रको प्रणाली हो। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय, यो अहिलेको चाहिँ परिस्थितिमा कता कता।
जनताको लागि गरिने राज्यद्वारा स्थापित कुनै पनि संस्थाहरूले गरिने निर्णय भनेको वास्तवमा जनताको हितको लागि हुनुपर्छ। तर कहिलेकाहीँ यस्तो हुन्छ कि हामीले गर्ने, हाम्रो इन्स्टिट्युसनहरूले गर्ने निर्णयहरू चाहिँ जनताका विरुद्धमा, जनताका हित विपरीत हुने गर्छन्। भर्खरै काठमाडौँ उपत्यकाभित्र नगरपालिका र नगर उन्मुख गाविसहरूमा निर्माण सम्बन्धी मापदण्ड 2064 अनुसार बागमती, विष्णुमती, हनुमन्ते र मनोहरा खोलाको हकमा 20 मिटर र अन्य धोबी खोला, नखु खोला, बल्खु, कर्मनाश, कोर्कु, साङ्ले महादेव खोला, कर्कुसी खोला, टुकुचा, सामाखुसी लगायतका खोला किनाराहरूमा 13 मिटर, 10 मिटर, 9 मिटर र 6 मिटर अनि 4 मिटर छोडेर भौतिक संरचना निर्माण गर्न पाइने प्रावधानहरू चाहिँ रहेको रहेछ। तर 2076 4/20 मा सम्मानित सर्वोच्च अदालतबाट उक्त मापदण्डमा उल्लेखित कुरोमा थप 20 मिटर सहित 40 मिटर छोड्नुपर्ने गरी दिएको आदेशलाई मुद्दाको फैसला मार्फत बाध्यात्मक व्यवस्थाको रूपमा लागू गर्न खोजिएको देखिन आएको छ र यस विषयमा हिजो पनि र आज पनि मान्य सदस्यले कुरा उठाउनु भएको छ। अदालतको फैसलामा 2021-22 सालतिर भएको सर्वे नक्सालाई आधार मान्ने कुरा उल्लेखित गरिएको छ। नदी किनारामा रहेका सुकुम्बासीलाई यी चाँगु नारायणमा निर्माण गरिएको विवादास्पद भवनमा स्थानान्तरण गर्ने आदेश पनि गरिएको छ। अदालतको उक्त निर्णयले उपत्यकामा बसोबास गर्ने आदिवासी जनजातिहरू, नेवार तथा तामाङ समुदाय, काठमाडौँमा रहेका खस आर्य समुदाय र बसाइसराई गरेर आएका लाखौँ उपत्यकावासीहरू घरबार र सम्पत्तिविहीन हुनुपर्ने अवस्था सिर्जना हुने देखिएको छ भने नयाँ जग्गा दर्तामा समस्या उत्पन्न भई सोवासी र निस्सा नभएका उपत्यकावासी जनताको हकहित समेत कुण्ठित हुने कुरा यसबाट स्पष्ट हुन आउँछ। तसर्थ जनताका संविधान प्रदत्त अधिकारको रक्षा गर्न नागरिकलाई उनीहरूको हकहित र अधिकारबाट वञ्चित हुने र पश्चवर्ती प्रभाव हुने गरी दिएको सम्मानित सर्वोच्च अदालतको फैसलामा आदेशहरू सच्याउन, फैसलाको पुनरावेदन गराउन अति आवश्यक देखिएकोले यसप्रति सरकार संवेदनशील भएर जनताको पक्षमा उभिई भ्याकेटमा जान समेत म सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ। सत्ता उपभोगको पीडाबाट अलग रहेको प्रतिपक्ष र सत्ता आडम्बरबाट मुक्त भएको सत्ता पक्ष भयो भने वास्तवमा हाम्रो लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा केही गति पैदा हुन सक्छ भन्ने मान्यता म राख्छु, चाहे त्यो सत्ता पक्षमा हुँदा होस् या विपक्षमा हुँदाखेरि। तर घटनाक्रमले, हाम्रा अभ्यासले, हाम्रा छलफलका प्रक्रियाले के देखाउँछ भने त्यही व्यक्ति सत्ता पक्षमा हुँदाखेरि एउटा बोली बोल्ने र विपक्षमा भएपछि अर्को बोली बोल्ने कुराहरू छन्। यो कुरालाई हामी सच्याउन जरुरी छ। राष्ट्रको प्रधानमन्त्री, राष्ट्रको सरकारका मन्त्रीहरू कुन दलको, कुन पार्टीको र कुन समुदायको छन् भन्ने कुराले खास अर्थ राख्दैन। जनताले के हो भने मेरो राष्ट्रको प्रमुख कस्तो छ, मेरो राष्ट्रको प्रमुख राष्ट्रको लागि, जनताको लागि के काम गरिराखेको छ भन्ने कुराको नजिकबाट हेरिराखेको हुन्छ। त्यस हिसाबले जनताले र सरकारले गर्ने कामहरू चाहिँ अति संवेदनशील, अति संयमित, अति जनताको पक्षमा हुन जरुरी छ। तर सरकार गठन भएको करिब 2 महिनाको अवधिमा सरकार पक्षबाट, मन्त्रीबाट, सामान्य प्रधानमन्त्रीज्यूबाट व्यक्त भएका कुराहरूले यसले के कुराको इङ्गित गर्छ भने सत्तापक्ष संवेदनशील होइन, सत्तापक्ष झुकेर होइन, सत्तापक्ष प्रतिपक्षले सम्मान गर्न होइन, सत्तापक्षले जनतालाई सम्मान गर्न होइन, राष्ट्रलाई सम्मान गर्न होइन, उसले आडम्बरबाट चाहिँ आफ्नो दम्ब चाहिँ प्रदर्शन गर्ने कुराहरू चाहिँ व्यक्त गरिराखेको छ। यी कुराहरू संवैधानिक नियुक्तिमा, जस्तै हाम्रो अदालतकै कुरा गर्दाखेरि पनि संवैधानिक नियुक्तिमा चाहिँ 52 जना पदाधिकारीहरूको विरुद्ध गरिएको उजुरीमा अदालतको फैसला हुन सकिराखेको छैन। तर काठमाडौँका बस्तीहरूमा नदी किनारामा बसेका जनताहरूको बारेमा उनीहरूको चाहिँ दैनिक जीवनलाई नै प्रभाव पार्ने प्रकारका निर्णयहरू भइराखेका छन्। यही सम्मानित सदनमा अघिल्लो वर्ष माननीय अर्थमन्त्रीज्यूले पेश गरेको जुन अर्थ विधेयक थियो त्यो पेश गरिसकेको कुरालाई कुनै एकजना मान्छेले चाहिँ चित्त बुझेन र यही सदनमा पारित भएको विषयलाई समेत पनि सर्वोच्च अदालतले उल्ट्याउने र यसलाई चाहिँ खारेज गर्ने काम गरिराखेको छ। भन्दा हाम्रो सार्वभौम सदनको मर्यादालाई समेत, सदनको कामलाई समेत पनि खटपट गर्ने गरेर अदालतले हस्तक्षेप गरिराखेको छ। सम्मानित अदालतको सम्मान गर्दै यस्ता प्रकारका निर्णयहरूमा जनताप्रति उत्तरदायी भएर गर्न म आग्रह गर्न चाहन्छु। अब अलिकति यहाँ छलफलकै क्रममा चल्ने गर्यो कि मान्य उपसभामुखकै विषयमा विभिन्न प्रश्नहरू उठ्ने गरे। मान्छेका स्वाभाविक कमी कमजोरी हुन सक्छन्, एउटा मान्छेले केही गल्ती गर्न सक्छ, यो यसलाई कसरी हेर्ने भन्नेका पनि नजरियामा भर पर्छ भन्ने मलाई लाग्छ।
सत्ता पक्षमा हुँदा जस्तै भर्खरै पनि मान्य सदस्यले भन्नुभयो हाम्रो शिर निहुरेको छ उपसभामुखको कारणले गर्दाखेरि। उपसभामुखज्यू निर्वाचित भइसकेपछि एक महिना पछाडि उहाँले लेखेको चिठी, त्यसबेला त काङ्ग्रेस सत्तामा थियो अनि एमाले पनि सत्तामै थियो। एमाले सत्तामा हुँदाखेरि, सरकारमा हुँदाखेरि त्यसबेला शिर निहुरेन, त्यसबेला काङ्ग्रेसको शिर निहुरेन। अनि आज सरकारमा पुगिसकेपछि दुई ठुला दल मिलेर शक्तिशाली सरकार भएको चाहिँ दम्भ प्रदर्शन गर्दाखेरि अनि शिर निहुर्यो। यो त घुमाएर किन हेर्नु पर्यो? हामीले नाक छुने बेला सिधै छुने कि घुमाएर छुने भने जस्तै गरेर सोझै कुरा के हो त भने तपाईँहरूको बहुमत छ, त्यो बहुमतको दममा आडम्बर देखाएर कहीँ कतै चाहिँ रेट्न खोज्दै हुनुहुन्छ। यो त जनताले प्रष्ट बुझेको कुरा हो नि त। यसलाई हामीले लुकाउनु किन परेको छ र? लुकाउनु पर्दैन। यसमा पनि केही छैन, तपाईँले गर्नुहोला, निर्णय गर्नुहोला, केही फरक पर्दैन। तर सत्य कुरा बोल्नुहोस्, साँचो कुरा बोल्नुहोस्। सत्तामा हुँदा एउटा गर्ने र अनि सत्ता बाहिर हुँदाखेरि अर्को गर्ने चाहिँ गर्नु हुँदैन। अर्को कुरा मान्यज्यूले भन्नु, अर्को कुरा म सकेँ सामान्य सभामुखज्यू।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
अर्को कुरा जस्तै यहाँ लोकतन्त्रको लागि लडेको भिडेको भन्ने कुरा पनि मान्यज्यूले भन्ने गर्नुभयो। एउटा कुरा चाहिँ के कुरा बुझ्न जरुरी छ भने हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने बेलामा, लड्ने बेलामा त्यसबेला सात संसदवादी राजनैतिक दलहरू र विद्रोही माओवादीको बिचमा जुन प्रकारको टकराव थियो त्यसका अतिरिक्त अरू पनि शक्तिहरू थिए। त्यसको क्रेडिट आज कुनै संसदवादी पार्टीहरूले र माओवादी पार्टीले मात्र लिनु हुँदैन। मान्छेहरूले त्यसबेला सरकारको सत्ताको विरोध गर्ने गर्थे, यसको अर्थ यो होइन कि उनीहरू माओवादी थिए। उनीहरूले सरकारको विरोध गर्ने गर्थे, माओवादीको विरोध गर्ने गर्थे, यसको अर्थ त्यो थिएन कि उनी काङ्ग्रेस एमाले थिए। त्यसमा कुनै अरू थुप्रै स्वतन्त्र बुद्धिजीवीहरू, नागरिक समाज र विविध प्रकारका जाति समुदायका मान्छेहरूले पनि यो आन्दोलनको लागि चाहिँ भूमिका निर्वाह गरेका थिए। त्यसैले आज हामीले प्राप्त गरेको लोकतन्त्रमा हामीले मात्र खानुपर्छ, अरूले किन खान आएको भन्ने जस्तै गरेर नयाँ आएका शक्तिलाई यसरी ल्याउने प्रवृत्ति देखा पर्यो भने अब देश फेरि अर्को ढङ्गले चाहिँ फेरि अर्को विद्रोह चाहिँ नहोस्, यो कुराप्रति सतर्क रहन चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु। र सरकारकै बारेमा कुरा गर्दाखेरि एउटा कथाको याद आयो, स्यालको बिहेमा गधा र ऊँटको कथा जस्तै बाजा बजिराखेको रहेछ, गधाले गीत गाएछ, राम्ररी गीत गाएछ, अनि ऊँट पनि आएर त्यहाँ नाचेछ। गधाले के भनेछ भने वाह क्या रूप तपाईँको त, अति सुन्दर भनेर ऊँटको प्रशंसा गरेछ। अनि ऊँटले पनि गधालाई भनेछ वाह क्या राम्रो स्वर, कति राम्रो चाहिँ मूर्छना, कस्तो प्रकारको चाहिँ राग भनेर भनेछ। अहिलेको सरकार वास्तवमा त्यही गधा र ऊँटको चाहिँ प्रशंसा भएको जस्तै न गधाको न कुनै राम्रो स्वर हुन्छ, न ऊँटको कुनै रूप हुन्छ, यस्तै हो। धन्यवाद।
मान्य सदस्य विनिता कठायत, समय।
हामीले के बोल्ने, के खाने, के लेख्ने र जिम्मेवारी के हो आफ्नो, त्यो जिम्मेवारी र दायित्वलाई हामीले भुल्यौँ भने त्यसको दोषको भागीदार त हामी हुनैपर्छ। आज संसदमा जे कुरा सुन्यो, जे घटना सुन्यो, जे जस्तो किसिमको दोहोरी सुन्यो, तर मलाई के लाग्छ भने यस्ता राजनीतिमा चाहिँ नेताले आफ्नो जिम्मेवारी बिर्सिने, कहाँ पत्र लेख्ने, कहाँ पत्र नलेख्ने, के गर्ने भन्ने कुरा बिर्सिँदाखेरि त्यसको जिम्मेवारी त लिनै पर्ने हुन्छ। त्यस कारणले यस्ता कुराहरूलाई आकाश खसेको, जमिन भाँसिएको भन्ने अनुभूति गरिरहनु पर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन सभामुख महोदय। र म आज काठमाडौँवासीको हैसियतले पनि म के भन्न चाहन्छु भने अहिले काठमाडौँ उपत्यकामा नदी खोला किनार क्षेत्रमा रहेको घर जग्गा भएका नागरिकहरू त्रसित छन्, मानसिक रूपमा एकदमै त्रसित देखिन्छन्, मानसिक त्रासमा देखिन्छन्। सरकारले 65 सालमा नदी तथा खोला किनारादेखि निर्माणको लागि 20 मिनटको मापदण्डको बारेमा जुन काम गर्यो त्यो बारेमा चाहिँ हाम्रो काठमाडौँवासीको ध्यान आकर्षण भएको छ। नागरिकलाई उठीबास गर्ने सर्वोच्च अदालतको फैसलाको पुनरावलोकन गर्नको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी सभामुख महोदय, अहिले खास गरी काठमाडौँको कमलादी सडक भाँसिएको महिनौ हुन लाग्यो। त्यो कमलादी सडक भाँसिएको भ्वाङ परेको महिनौसम्म पनि आज मर्मत भएको छैन। त्यो मर्मत कसले गर्ने हो? त्यो मर्मत गर्ने सडक विभागले हो, नगरपालिकाले हो। लाखौँ गाडी सवारी साधनहरू चल्ने काठमाडौँको मुटुभित्र रहेको सडक भाँसिँदा पनि आज त्यो महिनौसम्म बन्न नसक्ने कसको कमजोरी हो? के हामी कहिले काठमाडौँवासी, काठमाडौँ राजधानी